दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो यस च्यानलमा। भने आज म देख्न सक्नुहुन्छ झापा जिल्लाको मेची नगर स्थित रहेको काँकरभिट्टा भन्सारमा म उपस्थित भइसकेको छु र यो देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि यो महेन्द्र हाइवेलाई एसियन स्ट्यान्डर्डको बनाउँदै मेची नदीमाथि अत्यन्तै भव्य र ठुलो पुल, 4 लेनको पुल हालेर इन्डियाले करिब 4 वर्ष अगाडि नै नेपालको काँकरभिट्टा भूभागतर्फ पनि 600 मिटर जति रोडलाई चाहिँ अगाडिसम्म यसरी सम्पन्न गरेको छ। नेपालपट्टि पनि यस रोडलाई चाहिँ 2024 जनवरीबाटै सुरु गरिएको थियो र हालसम्म 1.5 वर्ष बितिसक्दाखेरि के कति कामहरू भए, कहाँ कहाँ के के हुँदैछ भनेर मैले यसै च्यानल मार्फत चाहिँ हजुरहरूलाई देखाउँदै आउने गरेको छु। र आज म ठ्याक्कै यो स्टार्टिङ पोइन्ट काँकरभिट्टाको जुन महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्ग सुरु हुन्छ त्यहाँनेरिबाट सुरु गरेर बिर्तामोडसम्मको अपडेट दिन हजुरहरू समक्ष म फेरि पनि उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि सेयर, लाइक र भिडियो हेरिसकेपछि हजुरहरूको मनमा लागेको जस्ताको तस्तै कमेन्ट पनि छोड्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताउनुहोला। ल, हजुरहरूलाई म यो देखाउन चाहेँ कि यो रोडको मोडल एक्ज्याक्टली कस्तो रहनेछ भनेर यहाँहरूलाई देखाउन गइरहेको छु। र देख्न सक्नुहुन्छ यो बिचमा डिभाइडरले, फलामको डिभाइडरले यसरी रोडलाई छुट्याएको छ दुईतर्फ। भने यो ठ्याक्कै यहाँ काँकरभिट्टा 0 किलोमिटर जुन पोइन्ट रहेको छ यहाँनिर चाहिँ 3 लेनको रहेको छ। एक साइडमा दायाँतर्फ 3 लेनको रोड छ र बायाँतर्फ पनि 3 लेनको रोड छ अनि साइडमा सर्भिस लेनहरू पनि छुट्याइएका छन्। त्यहाँ देख्न सक्नुहुन्छ रेलिङ लगाएर त्योदेखि उतापट्टि सर्भिस लेन रहेको छ। भने यसरी करिब 8 लेनको भन्न सकिन्छ। र यही रोडको मोडल यो ठ्याक्कै जुन यहाँ जस्तो देखिराख्नु भएको छ हजुरहरूले ठ्याक्कै नै यस्तै नै बन्ने हो यो चाहिँ। भने सम्पूर्ण ठाउँहरूमा यसरी जहाँ जहाँ चाहिँ वन जङ्गल एरिया जुन खुल्ला एरिया रहेको छ त्यहाँनिर चाहिँ यो 4 लेनको रोड रहनेछ भने यसरी जहाँ बजार एकदम भिडभाड रहनेछ त्यहाँनिर 8 लेनको रहनेछ भने अलि साना साना ग्रामीण एरिया भेग जस्तोमा चाहिँ 6 लेनको रहनेछ। र यो अपडेट दिन चाहेँ। यसरी देख्न सक्नुहुन्छ यो 2024मा सुरु भएर 2027सम्म सकिने गरी सुरु भएको यो अत्यन्तै गौरवशाली परियोजना नेपालका निमित्त। भने यसरी यहाँ अगाडि देख्न सक्नुहुन्छ मेची पुल रहेको छ जुन इन्डियाले करिब 3-4 वर्ष अगाडि नै यसरी ठुलो रोड, भव्य रोड बनाएर। ल, यी बिमहरू चाहिँ एकदम तयारी अवस्थामा छन्, यिनीहरूलाई अब यहाँबाट उठाउन मिल्छ। यी चाहिँ फर्मा खोलिसकिएका छन्, करिब करिब 1-2 हप्ता भइसकेको छ यी यहाँनिर यो ढलान गरिएको। भने मुनिपट्टि फलामको ब्लकहरू बिछाइँदो रहेछ र त्यसमाथि यो जस्ता राखेर चाहिँ यसलाई मजाले ढलान गरिन्छ। एकदम स्ट्रेट रूपमा सिधा समतल यो यसको बेस मिलाएर त्यो माथि ढलान गरिँदो रहेछ। अब यसलाई यहाँबाट निकाल्न हटाउन मिल्ने खालको यो बनाइएको छ। यो 35 मिटर लामो छ है त, यसको लम्बाइ 35 मिटर रहेको छ एउटा बिमको लम्बाइ। मैले त्यहाँ अघि बुझेको थिएँ। भने यति लामा लामा बिमहरू यसरी अलग्गै निर्माण गरिन्छ र यिनीहरूलाई लगेर पुलमाथि पुनः इस्ट्याब्लिस्ड अथवा फिक्स गरिन्छ। यो साइडका ब्लकहरू, यी ड्रेनेजमा युज हुने ब्लकहरू देखिराख्नु भएको छ। र आजको अपडेट यस्तै रहेको छ। यो देखिराख्नु भएको छ, यो हो काँकरभिट्टा बजार, पूर्व मेची भन्सार, नेपालको एउटा मेन मुख्य नाका भनौँ, पूर्वीय काँकरभिट्टा पानी ट्याङ्की नाका यो रहेको छ। काँकरभिट्टा बजारको दृश्य यहाँले हेरिराख्नु भएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ एउटा सानो डाइभर्सन रहेको छ र यसरी यहाँनिर अर्कोतर्फ यहाँनिर पश्चिमतर्फ यो किसिमको बेस जग भनौँ आधार तयार पारिएको छ। यो काँकरभिट्टाबाट पश्चिमतर्फ जाँदै गर्दा, बिर्तामोडतर्फ जाँदै गर्दाको दृश्य। र यो ठ्याक्कै आज जुलाई 13 तारिकको दिन चाहिँ म यसरी हजुरहरूलाई यो भिडियो आजकै दिन दिउँसो 2 बजेतिर अपलोड हुने गरी यसरी खिचिरहेको छु, लिइरहेको छु भने यहाँनिर यही पुलमाथि हाल्नको लागि विभिन्न यो जाली फर्माहरू बुन्ने काम चाहिँ यहाँनिर भइरहेको छ। र यो सायद यहाँनिर बिमको लागि यो रडहरू काटेर चाहिँ मिलाइँदैछ र कामदारहरू देख्न सक्नुहुन्छ। बिहानै अहिले करिब 7, 7:15 भएको छ भने बिहानैबाट कामदारहरू यहाँनिर खटिराख्नु भएको छ भने यहाँनिर यो अलग्गै सेपरेट रूपमा यहाँ अगाडि देख्न सक्नुहुन्छ है। म हजुरहरूलाई देखाउँछु यो ब्रिजमा प्रयोग गरिने जुन बिमलाई चाहिँ प्रयोग गरिने बिम, ल यति लामा लामा बिमहरू यहाँनिर छन्। यसरी अलग्गै निर्माण गरेर चाहिँ भव्य ठुलो आजको भिडियो खास रहनेछ, देख्न सक्नुहुन्छ। यसै गरी यी बिमहरू तयार पारिएको छ र यिनीहरूलाई चाहिँ अब लगेर जुन पिलरहरू उठ्छ त्यो माथि चाहिँ टक्रक्क राखिनेछ, देख्न सक्नुहुन्छ। अत्यन्तै ठुल्ठुला बिमहरू यहाँनिर निर्माण गरिएको छ र यी अत्यन्तै लामा पनि छन्। ल यो चाहिँ ब्रिजमाथि टक्क लगेर चाहिँ अर्को क्रेनद्वारा लिफ्टिङ जुन बिम लिफ्टिङ मेसिनद्वारा चाहिँ उठाएर राख्न मिल्ने खालको यो खालको यहाँनिर बनाइएको छ। र ल यहाँ अर्को पनि बनाउने तर्खरमा हुनुहुन्छ, यी बनाउँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यति लामो रहेको छ। ठ्याक्कै यसरी नापेर उहाँहरू बनाउँदै हुनुहुन्छ है त। यसको लागि फर्मा त्यो अर्को बिमको हो भने यो नयाँ बिम अरू दुईटा बन्दैछन् यहाँनिर देख्न सक्नुहुन्छ। यसरी मिलाइन्छ। यो चाहिँ जाली अब यसमा ढलान गरिन्छ भने यसमा पनि त्यही किसिमको जालीहरू बुनेर फेरि यसमाथि ढलान गरेर अघि पर देखाए जस्तै बिमहरू नै तयार पारिन्छ। अङ्कल नमस्कार हजुरलाई। यो के पुलमा युज हुने बिमको लागि तयार गर्दै हुनुहुन्छ है? यसको लम्बाइ ठ्याक्कै कति छ? 35 मिटर। ल देख्न सक्नुहुन्छ है, यो 35 मिटरको रहेको छ। उतातिर ती चारवटा बिम चाहिँ एकदम रेडी अवस्थामा छन्, ती ढलान भइसकेका हुन् भने यहाँ नयाँ बनाउँदै हुनुहुन्छ है। यो बिहानैको समयमा उहाँहरू खटिराख्नु भएको छ र एउटा यतापट्टि फर्माको लागि रडहरू बुन्नलाई अब यो ढलानका लागि तयार छ। यहाँ फर्मा ठोकेर फेरि यसमा कङ्क्रिट ढलान गरिन्छ भने यता चाहिँ यो बेस जुन बनाउने ठाउँमा नै यसरी मजाले उहाँहरू नापजाप गरेर चाहिँ तयार पार्दै हुनुहुन्छ। यसलाई यही आसपासको पुलमा राखिन्छ अथवा यहाँबाट अन्य अलि टाढै पनि लान मिल्छ? कुन पुलका लागि होला यहाँहरूले?
त्यहाँ काली पुलको।
हजुर, काली पुलको लागि। ठ्याक्कै त्यहाँ कतिवटा बिम लाग्छ होला?
8वटा।
आठवटा बिम। आठवटा बिम चाहिँ यहाँ काली पुल यही नजिकैको। हजुर, त्यो जुन काँकरभिट्टाबाट यता आउँदाखेरि करिब करिब 1 किलोमिटर स्टार्टिङ पोइन्टबाट त्यहाँनिर एउटा पुल पर्ने रहेछ र त्यो पुलमा चाहिँ 8वटा बिम लाग्ने रहेछ र त्यसैको लागि उहाँहरूले रेडी गर्दै हुनुहुन्छ है त। ल हजुरलाई धेरै धेरै धन्यवाद है। काली पुलको लागि बिम यसरी चाहिँ तयार पार्ने काम भइरहेको छ र यो चाहिँ जाली रड बुनिन्छ। अब यो ढलान गरेपछि यसले चाहिँ बिमको आकार लिन्छ र यो पुलमा लगेर सट्ट राखिन्छ र यो माथि नै फेरि पिच गरिन्छ। उहाँ यहाँ यो ड्रिल गर्नको लागि इलेक्ट्रोनिक सप्लायरको लागि त्यहाँनिर मिलाउँदै हुनुहुन्छ र यसरी काम धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ है त। बनाउँदै हुनुहुन्छ। यो साइडमा ठ्याक्कै यसरी राखिएको छ भने त्यहाँ पनि सट्ट त्यही राख्नको लागि उहाँहरू फिट गर्दै हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै नमस्कार गर्न चाहे। के रेडी गर्दै हुनुहुन्छ? यसलाई के भनिन्छ नि?
बेरिङ।
बाइरिङ। यसलाई ठ्याक्कै यो साइडमा यसको दुवैपट्टि यसरी नै राखिन्छ है। र यो हजुरहरूले पुलको लागि जुन बिम हुन्छ त्यो रेडी गर्दै हुनुहुन्छ। एउटा बिम तयार गर्नलाई कति दिन लाग्ने रहेछ?
8-10 दिन है। अनि ढलान भइसकेपछि यो पक्का एकदमै हाल्नको निमित्त भनेको ढलान गरेको 10 दिनमा पुरा खोल्न मिल्छ फर्मा।
फर्मा त्यसको त भोलि भोलि चाहिँ खोल्न मिल्छ होइन।
ए हजुर
यो ढलान भइसकेपछि यो 20-25 दिनमा, 28 दिनमा उठाउन मिल्छ।
हजुर, ए ब्यारिङको लागि चाहिँ यो तयार पार्दै हुनुहुन्छ। ल, बिम काली खोलाका लागि 8वटा बिमहरू मध्ये 4वटा तयारी छन् भने अब 4वटा बाँकी छ। हजुर, र उहाँहरू एकदमै लागि पर्नु भएको छ, बिहानैदेखि खटेर काम गरिराख्नु भएको छ। ल, हजुरहरूलाई धन्यवाद धेरै धेरै। ल, यो खालको अपडेट रहेको छ आजको भिडियोमा। उहाँ ड्रिल गर्दै हुनुहुन्छ। काली खोला स्थित जुन 0 किलोमिटर 0 पोइन्टबाट पश्चिमतर्फ आउँदै गर्दा नजिकै एउटा खोलो रहेको छ र त्यसमा पुल हाल्नको लागि यो बिम रेडी गर्दै हुनुहुन्छ। र तयारी अवस्थामा चारवटा छन् भने अब चारवटा नयाँ बिमहरू उहाँहरू रेडी गर्दै हुनुहुन्छ। र यसभन्दा अगाडि अब म हजुरहरूलाई बिर्तामोडसम्मको अपडेट देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो हेर्न सक्नुहुन्छ, यो बिर्तामोड पश्चिम बस स्ट्यान्डबाट केही अगाडि यो भाटभटेनीतर्फ, बिर्तामोड भाटभटेनीतर्फको यो दृश्य देखिराख्नु भएको छ। र यो चाहिँ बजार एरिया भएको हुनाले यहाँनिर खासै चलाइएको छैन, रोडको दायाँ बायाँ जस्ताको तस्तै नै छ भने यहाँदेखि केही अगाडि चाहिँ भर्खर हप्ता 10 दिन अगाडिबाट केही कामहरू सुरु गरिएको छ, जुन रोडको साइडमा ड्रेनेजहरू हाल्ने काम र साइड लाइनहरू जुन वाल ड्रेनेजको लागि लाइनिङ गर्ने काम भएको छ, त्यो दृश्य पनि हजुरहरूलाई म देखाउने नै छु। र काँकरभिट्टाबाट तपाईँहरूले देख्नुभयो बिचमा के के काम भइरहेछ भनेर। निन्दा खोलामा बल्ल ब्रिजको पिलरको लागि केही डन्डीहरू देख्न सक्थ्यौँ भने, देख्न पायौँ भने अन्य त्यो काली खोलाको ब्रिजको बिमको लागि त्यहाँनिर बिमहरू हालिँदै बनाइँदै गरेको दृश्यहरू पनि हजुरहरूलाई देखाएँ भने यो चाहिँ बिर्तामोड अब बजार जुन भाटभटेनीबाट यता पूर्वपट्टिको छेउबाट यो म भिडियो खिचिराखेको छु र त्यहाँनिर के काम भइरहेछ भन्ने कुरा म हजुरहरूलाई देखाउँदैछु। ल यहाँ देख्न सक्नुहुन्छ, अलिअलि भर्खर अनि खोस्री गर्ने काम भएको छ र त्यहाँनिरबाट ड्रेनेज अगाडि बढाइँदैछ, ड्रेनेजको काम। भने यो भाटभटेनीबाट उता अगाडि भनौँ चारपानेतर्फ यहाँबाट सुरु गरेर लगिएछ र यसरी बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ। महेन्द्र राजमार्गलाई एसियन स्ट्यान्डर्डको 4 लेनको जुन बनाउने काम यसरी बिस्तारै बिस्तारै भइरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै बिर्तामोड बजारबाट यो यहाँ पनि मैले भनिहालेँ, हप्ता 10 दिन अगाडि मात्र यसरी ड्रेनेजको काम सुरु भएको छ। यो चाहिँ अहिले यता उत्तरतर्फको साइडमा भनौँ पूर्वबाट पश्चिमतर्फ जाँदै गर्दाखेरि दाहिने साइडमा चाहिँ यसरी ड्रेनेज लगाउने काम भर्खर भर्खर सुरु भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो बिर्तामोड बजारको। भने भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला अनि यस्तै यस्तै अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो कहाँसम्म पुग्यो, कहाँ कुन ठाउँबाट, विश्वको कुन ठाउँबाट हजुरले हेर्दै हुनुहुन्छ कृपया कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ र लेख्नुहोला। मनमा लागेका कुराहरू जस्ताको तस्तै लेखेर एउटा सपोर्ट स्वरूप दिनुहोला। र यहाँनिर देख्न सक्नुहुन्छ काम गरिराख्नु भएको छ ड्रेनेजको लागि। यो बिर्ता सिटी हस्पिटलको अपोजिट ठिक्क यतापट्टिबाट मैले यो भिडियो लिइराखेको छु भने हप्ता 10 दिनदेखि अगाडिदेखि चाहिँ यो ड्रेनेजको कामहरू यहाँनिर सुरु गरिएको छ एक साइड एकतर्फी रूपमा। भने यहाँनिर अझै धेरै कामहरू बाँकी नै छन्। र आजको यस भिडियोमा मैले हजुरहरूलाई काँकरभिट्टादेखि बिर्तामोडसम्मको अपडेट को दृश्य भनौँ, ताजा पछिल्लो अपडेट जुन महेन्द्र राजमार्गलाई स्तरोन्नति गरिँदै गर्दा के कस्ता कामहरू भइरहेका छन् भन्ने बारे यस भिडियोमा देखाउने प्रयास गरेँ। र भिडियोलाई हेरेर सपोर्ट गरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसै गरी हजुरहरूको साथ सपोर्टको अपेक्षा राख्दै आजको भिडियोबाट बिदा लिने अनुमति चाहन्छु र आउँदा दिनहरूमा पनि हजुरहरूलाई नयाँ नयाँ अपडेटहरू देखाउने नै छु। यो ठ्याक्कै बिर्तामोड आँखा हस्पिटल अगाडिबाट म यो भिडियोलाई क्लोज गर्दैछु भने अघिल्ला भिडियोहरूमा मैले हजुरहरूलाई मोरङ जिल्लाको बेलबारीबाट बिर्तामोडसम्मकै अपडेटहरू हाल्ने काम गरेको छु। यहाँ देख्न सक्नुहुन्छ डोजरले ड्रेनेज बनाउने काम अगाडि बढाइराखेको छ। ल, ड्रेनेजको लागि त्यहाँ लाइन खन्दैछ। भने यहाँ देख्न सक्नुहुन्छ यस्तै काम भइराखेको छ। इन्जिनियरिङ साथीहरू पनि यहाँ नापजाँच गर्दै हुनुहुन्छ धमाधम रूपमा, कहाँसम्म के गर्ने कसो गर्ने भनेर। भने यो भाटभटेनीबाट यता अगाडितर्फ, भाटभटेनीबाट पूर्वतर्फको यो दृश्य। ल, एसियन हाइवे जुन महेन्द्र राजमार्गलाई स्तरोन्नति गर्दै 4 लेनको विभिन्न क्षेत्रमा आवश्यकता अनुसार 50 मिटर, 33 मिटर र 27 मिटरको गरिँदैछ। ग्रामीण एरियामा 27 मिटर भने मध्य सहरीय जुन ठाउँहरूमा 33 मिटर र मेन बजार एरियाहरूमा 50 मिटरको चौडाइमा यस महेन्द्र राजमार्गलाई एसियन स्ट्यान्डर्डको हाइवेका रूपमा धमाधम यसरी काम गरिँदैछ, अगाडि बढाइँदैछ। ल त हजुरहरूको दिन स्वस्थ रहोस्, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई यो भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार।